Happy Sabbath.
सबात भनेको विश्राम दिन। हामी जहिले पनि भेला हुने गर्छौँ शनिबार। यो चाहिँ उत्पत्तिको पुस्तकदेखि नै प्रकाशसम्म नै बडो महत्त्वपूर्ण र आशिषमय दिनको रूपमा बाइबलले यसलाई प्रस्तुत गरेको छ। र यसलाई चाहिँ सबात सातौँ दिन परमप्रभुले विश्राम लिनुभयो भन्ने हामी उत्पत्तिको किताबमा पाउँछौँ। 6 दिनमा उहाँले सबै सृष्टि भ्याइसकेर बनाउनु पर्ने जति सबै थोक पाइसकेपछि सातौँ दिन चाहिँ परमेश्वरले विश्राम लिनुभयो र त्यो सातौँ चाहिँ दिनलाई उहाँले आशिष दिनुभयो भनेर लेखिएको छ बाइबलमा। त्यसकारण यो विश्राम चाहिँ हाम्रो लागि अत्यन्तै आशिषमय हुनेवाला छ। र हाम्रो गुरुबाले भन्नुभयो नयाँ अनुहार, म उहाँको परिचय गराउँछु। हाम्रो अति आदरणीय पास्टर मिलन कार्कीज्यू, उहाँ चाहिँ काठमाडौँदेखि भ्रमणमा यसरी मण्डलीहरू आफ्ना दाजुभाइहरूलाई भेट्नलाई आउनुभएको छ र संजोगले आज उहाँ यहाँ हामीले उहाँलाई रोक्न सफल भयौँ। उहाँले कुरा मानिदिनु भएको लागि एकदमै गर्मीको ठाउँमा पनि उहाँले झर्को नमानिकन हामीलाई वचन सुनाउनको लागि तयार हुनुभएको छ। अब ढिला नगरिकन यो गर्मीको समयमा सबातको यस वचनलाई अगाडि बढाउन, डिभाइन सर्भिसलाई अगाडि बढाउन, परमेश्वरको वचन बाँड्नलाई म हाम्रा आदरणीय पास्टर मिलन सरलाई हामी सबैजना मिलेर ताली बजाएर उहाँलाई स्वागत गर्छौँ।